हेलो एभ्रिवान, आज म कहाँ पोखिन्छ आँसु गीत कसरी गाउने, स्केल, फिलिङ र डिफिकल्ट पार्ट सजिलैसँग बताउने प्रयास गर्नेछु। अन्तिमसम्म हेर्नुहोला। कहाँ पोखिन्छ आँसु जबसम्म दुख्दैन घाउ, कहाँ चस्किन्छ मन जबसम्म जल्दैन छाती। ओके, यो गीतको स्केलको बारेमा कुरा गर्नुपर्दा I think मलाई लाग्छ जी मेजरको छ है। अनि यो गीत चाहिँ एकदमै लोमा छ है। अब कसैको यहाँ लो पुग्दैन आवाज, कसैको हाई पुग्छ, फेरि हाई पुग्नेको लो पुग्दैन। त्यही भएर यसमा तपाईँले लो हो अलिकति इजी नै हुन्छ, सबैले गाउन सक्नुहुन्छ। लो जसको पुग्दैन तिनीहरूले चाहिँ प्र्याक्टिस गर्नु होला। ल अब हामी प्र्याक्टिसतर्फ लागौँ। यहाँनिर मैले जहिले पनि भन्ने गरेको छु, गाउनुभन्दा अगाडि चाहिँ सास मजाले पहिला लिने है त, सास मजाले तान्ने अनि गाउने। कहाँ पोखिन्छ आँसु। नोटिस गर्नुभयो होला तपाईँले, यहाँ दुई ठाउँमा चाहिँ भिब्राटो छ है, प्रयोग गरिएको छ, यानि कि आवाज घुमेको छ। त्यो आवाज घुमेको ठाउँ रहेको छ हाँ, कहाँको हाँ, अनि सु, आँसुको लास्टमा सुमा छ है त। एकपल्ट अलि स्लोमा प्र्याक्टिस गरौँ। कहाँ पोखिन्छ आँसु। अब यो पोखिन्छ चाहिँ अलिकति हाई छ है, पोखिन्छ चट्ट छलाई चाहिँ काट्या छ है, छ लामो भन्दैन, पोखिन्छ यो टाइपले गएको छ है। कहाँ पोखिन्छ आँसु। पक्कै पनि अलिकति लोमा छ यो गीत, त्यही भएर हाई गाउनु हुँदैन। हाई गायो भने कस्तो सुन्छ भन्दाखेरि कहाँ पोखिन्छ आँसु है, अलि राम्रो सुनिँदैन है, अर्थविहीन सुनिन्छ। त्यही भएर गीतलाई चाहिँ न्याय पनि हुन्छ, जस्तो स्केल छ त्यसैमा गाउनु होला। एकदमै फिलमा गाउनु पर्ने हुन्छ गीतको मर्म अनुसार है। अनि कहाँ पोखिन्छ आँसु, कति फिल छ यो गीतमा। कहाँ पोखिन्छ आँसु। ओके, अब अर्को लाइनमा जाउँ। जबसम्म दुख्दैन घाउ। ओके, यो लाइनमा नोटिस गर्नुपर्ने कुरा हामीले यहाँ दुईटा भिब्राटो रहेछ, यानि कि घुमेको छ है। त्यो कहाँ कहाँ छ भन्दाखेरि सम्म ममा छ अनि घाउ उमा छ है त। सुन्नु होला, जबसम्म एकैचोटि गाउँछ है, जबसम्म यसरी घुमेको छ है, म मात्रै घुमेको छ है, जबसम्म एकैचोटि गाउनु होला। अनि दुख्दैन, दुख्दैनको लास्टमा नमा चाहिँ अलिकति हाई नोट छ है त, दुख्दैन यो टाइपको छ है, दुख्दैन यति छ है, नमा ठ्याक्कै रोकिन्छ है, पज दिन्छ, दुख्दैन। अनि घाउको उमा चाहिँ भिब्राटो छ, घाउ यतिको है। ओके, अब फेरि अर्को लाइनमा जाउँ। कहाँ चस्किन्छ मन। यहाँ पनि त्यसरी नै गाउने है त, सास लामो तान्ने अनि त्यसपछि गीतले भन्नु खोजेको के हो, गीतको मर्म बुझ्ने, गीतको शब्द बुझ्ने है, भाव बुझ्ने। जस्तै यहाँ कहाँ चस्किन्छ मन, यानि कि कहाँको हामा भिब्राटो छ, घुमेको छ, अनि चस्किन्छ यानि कि शब्द अनुसारको त्यो शब्दलाई चाहिँ भावमा चाहिँ त्यो लय पक्रेको छ, चसक्क टाइपको। अनि मन नमा फेरि भिब्राटो छ है। जस्तै कहाँ चस्किन्छ मन। अब यहाँ चस्किन्छमा डिटेलिङमा भित्र जाँदाखेरि चाहिँ चस्किन्छ तिनवटा त्यो शब्द सुनिन्छ है, तर त्यसलाई एकैचोटि गाएको छ। अनि छमा चाहिँ हल्का रोक्या जस्तो हल्का ब्रेक लाउँछ है, चस्किन्छ यस्तो हुन्छ है। फेरि सुन्नु होला सुरुबाट, कहाँ चस्किन्छ मन। नत्र भने त्यस्तै गर्नुपर्छ भन्ने छैन होइन, सिम्पली गाउँदा नि हुन्छ। जस्तै कहाँ चस्किन्छ मन, हल्का मन नमा चाहिँ घुमाइदिँदा हुन्छ है। यो पनि सिम्पली अनि बेस्ट हुन्छ है। ओके, अब अर्को लाइनमा जाउँ। जबसम्म जल्दैन छाती। सो त्यही हो नोटिस गर्नुपर्ने कुरा, यहाँ सम्मको ममा घुमाएको छ अनि जल्दैनको नामा अलिकति हाई छ अनि छाती तीमा फेरि हल्का घुमाएको छ है।
त्यति नै हो। जबसम्म है, अनि जल्दैन, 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 ठ्याक्कै माथि न पुग्दा अलि हाई छ है, जल्दैन छाती, तीमा हल्का घुमाएको छ है। सो यही हो आजको लागि यति नै। तपाईँले यो गीत चाहिँ एकदमै सजिलो छ, सिम्पल छ। तपाईँले एक दुईपल्ट प्र्याक्टिस गर्नुभयो भने चाहिँ मजाले गाउन सक्नुहुन्छ। त्यही हो, अलिकति फिलमा गाउनुपर्ने हुन्छ, अलिकति भाव बुझेर गाउनुपर्ने हुन्छ र टेक्निकहरू मैले बताइसकेको छु जुन तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, कहाँ कहाँ कस्तो कस्तो हरकत छ, हाई लो, अनि त्यसपछि कहाँ चाहिँ अलिकति घुमेको छ, त्यो सबै तपाईँले थाहा पाइसक्नुभयो। भिडियो अलिकति पनि हेल्पफुल लाग्यो भने लाइक गर्नु नभुल्नु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जानु होला। Thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा। म भेट्नेछु अर्को ट्युटोरियल भिडियोमा।